के दिन दिनै खेल्दा अथवा यौन सम्पर्क गर्दा कमजोरी भइन्छ त अथवा शरीरलाई कुनै असर पर्छ त? अथवा प्रत्येक दिन आफ्नो वीर्यलाई निष्कासन गरेर फाल्दा अथवा वीर्यलाई निकालेर फाल्दा शरीरमा कुनै असर पर्छ त अथवा कमजोरी भइन्छ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो थोरै अगाडि मात्रै हेरेर कुरा स्पष्ट रूपमा बुझिँदैन। यदि राम्रोसँग बुझ्ने हो र केही कुराहरू जान्ने हो, सिक्ने हो भने भिडियोलाई अन्तिमसम्म 5-7 मिनटको टाइम लगाएर हेर्नुहोला, अनि मात्रै पुरा डिटेलमा बुझ्न सकिनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोहरू अत्याधिक मात्रामा सबैले हेर्नु भएको छ, मन पराउनु भएको पनि छ, तर च्यानललाई सब्सक्राइब चाहिँ केही व्यक्तिले मात्रै गर्नुभएको छ। च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला भन्न चाहेँ। भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ दैनिक यौन सम्पर्क गर्दा अथवा दैनिक खेल्दा कमजोरी भइन्छ त अथवा शरीरलाई कुनै घाटा लाग्छ त? आज यसै विषयमा रहेर विस्तृत रूपमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। साँच्चीकै भन्दाखेरि दिनकै यौन सम्पर्क गर्दा कमजोरी भइँदैन। कस्तो हिसाबमा भइँदैन भने तपाईँले प्रत्येक दिन यौन सम्पर्क गर्नुहुन्छ भने सबैभन्दा पहिला आफ्नो खानपिनमा एकदमै विशेष ध्यान दिनुपर्दछ। मेन भनेको खानपिनमा कुनै पनि प्रकारको विशेष ध्यान दिनु हुँदैन। खानामा त्यस्तो डाइट किसिमको कुनै पनि कुराहरू समावेश गर्नुभएको छैन, तर तपाईँ दिनकै यौन सम्पर्क गर्नुहुन्छ भने तपाईँको स्वास्थ्यलाई एकदमै असर पर्न जान्छ। कस्तो किसिमको असर पर्छ भने शरीर सुक्दै जाने, कुनै पनि काम गर्न जाँगर नलाग्ने, शरीर झमझमाउने, रिँगाटा लागे जस्तो हुने, यस्तो किसिमको असर पर्दै जान्छ र मान्छे कम उमेरमा पनि उसको अनुहार अथवा फेस चाउरिँदै जाने, रिङ्कलहरू बस्ने यस्तो हुन्छ। तर कस्तो अवस्थामा असर पर्दैन अथवा राम्रो हुन्छ, ठिक हुन्छ भने पहिलो प्राथमिकता आफ्नो खानपिनलाई विशेष ध्यान दिनुहोस्। खानपिनमा पोषणयुक्त खानेकुराहरू भरपूर रूपमा समावेश गर्नुहोस् र जति सक्दो धेरै खानामा जोड दिनुहोस्। तपाईँलाई जतिखेर भोक लाग्छ त्यतिखेर पौष्टिक तत्त्वयुक्त खानेकुरामा विशेष ध्यान दिनुपर्दछ। यदि तपाईँले खानपिनलाई राम्रोसँग ध्यान दिनुभयो र कुनै पनि किसिमको कमी हुन दिनु भएन खानामा भने तपाईँले प्रत्येक दिन यौन सम्पर्क गरे पनि शरीरलाई कुनै पनि किसिमको असर पर्दैन। जब हामी विवाह गरिसकेपछि लामो समयसम्म आफ्नो श्रीमतीको साथमा बस्छौँ भने यो पनि एउटा नसा जस्तै अथवा नसा बसे जस्तै हुन्छ। जस्तै कतिपय मान्छेहरूलाई दारुको नसा बसेको हुन्छ, कतिपयलाई सुर्तीको खैनीको नसा बसेको हुन्छ, कतिपयलाई चुरोटहरूको नसा बसेको हुन्छ भने कतिपयलाई लामो समयसम्म आफ्नो श्रीमतीसँग छुटिएनन् र लामो समयसम्म यौन सम्पर्क गरिराखे अथवा खेलिराखे भने त्यस्ता व्यक्तिलाई पनि यसको नसा बसेको हुन सक्दछ अथवा बस्दछ। किनभने यो पनि एउटा नसा जस्तै हो। जो मान्छेले आफ्नो श्रीमतीदेखि टाढा भएको छैन र सधैँ श्रीमतीको साथमा छ भने त्यस्तो व्यक्तिलाई सेक्स अथवा यौन सम्पर्क पनि एउटा नसा जस्तै आदत बस्न जान्छ। त्यसैले कतिपय बेला कस्तो हुन्छ भने यौन सम्पर्क अथवा खेल्न पाएनन् भने निद्रै नलाग्ने, महिला होस् या पुरुष, त्यस्तो खालको नसा बसेको हुन्छ। जब उनीहरू एकचोटि खेल्छन् अथवा एक ठ्याक लगाउँछन् तब उनीहरूलाई मस्त निद्रा आउने र मजाले सुत्ने गर्दछन्। जबसम्म उनी खेल्न पाउँदैनन् अथवा ठ्याक लाउन पाउँदैनन् तबसम्म उनीहरूलाई निद्रा नआउने हुन्छ।
यस्तो किसिमको लत बसेको हुन्छ, नसा बसेको हुन्छ। त्यसैले सेक्स पनि एउटा नसा जस्तै हो। प्रत्येक दिन गर्नुहोस्, केही फरक पर्दैन। खानपिनमा ध्यान दिनुहोस् र अर्को कुरा तपाईँको शरीरको अवस्था कस्तो छ, शरीरको बनोट कस्तो छ, तपाईँ कतिको निरोगी हुनुहुन्छ, तपाईँ कतिको हट्टाकट्टा हुनुहुन्छ, तपाईँले कतिको आफ्नो शरीरलाई ख्याल राख्नु भएको छ, यसमा पनि मेन भर पर्छ। तपाईँलाई कुनै पनि किसिमको रोगले आक्रमण गरेको हुनु भएन, तपाईँ दीर्घरोगी हुनु भएन, तपाईँ तन्दुरुस्त हुनु पर्यो, हट्टाकट्टा अथवा निरोगी हुनु पर्यो, कुनै पनि रोगको औषधि सेवन गरेको नहुनु पर्यो र मान्छे एकदम स्वच्छ र तन्दुरुस्त छ भने यस्तो खालको व्यक्तिले पनि प्रत्येक दिन यौन सम्पर्क गर्दा अथवा ठोक्दा शरीरलाई कुनै पनि किसिमको असर पर्दैन। सेक्स भनेको त्यस्तो चिज हो जसले मानसिक तनावलाई केही हदसम्म कम गर्दछ, शरीरलाई फुर्तिलो राख्नमा मद्दत गर्दछ, दिमागलाई फ्रेस राख्न मद्दत गर्दछ र प्रशस्त मात्रामा अथवा मस्त रूपमा निद्रा ल्याउने काम गर्दछ र थकानलाई पनि केही हदसम्म कम गर्दछ। यो चिज भनेको यस्तो हो, तपाईँले दिनभरि काम गरेर थाक्नु भएको छ भने बेलुकी एक ठ्याक लगाउनु भयो भने तपाईँको सबै थकानहरू मेटिँदै जान्छ, मेटिन्छ र मस्त रूपमा निद्रा आउँछ। त्यसैले यो प्रत्येक दिन गर्दा पनि शरीरलाई कुनै पनि किसिमको हानि गर्दैन। तर खानपिनमा र शारीरिक अवस्थामा चाहिँ एकदमै ख्याल गर्नुपर्दछ। रोगी मान्छे छ भने उसले गर्नै सक्दैन, एक दिन गर्यो भने 15 दिन गर्न सक्दैन, किनभने आफै ऊ रोगदेखि ग्रसित छ। अब उसले सेक्सको मजा लिने र दिने भन्ने कुरोमा त उसको दिमागै जाँदैन। तर तन्दुरुस्त मान्छे, कुनै पनि रोगले आक्रमण नगरेको, खानपिनमा विशेष ध्यान दिएको र शरीरलाई स्वास्थ्य र बलियो राखेको मान्छेले चाहिँ प्रत्येक दिन गर्दा पनि कुनै पनि किसिमको शरीरलाई असर पर्दैन। शरीर झन् ठिक एन्ड फिट हुन्छ। प्रत्येक दिन गर्दा शारीरिक व्यायाम गरे जस्तै हुन्छ यो, किनभने यो पनि एउटा शारीरिक व्यायाम गरे जस्तै हुन्छ। त्यसैले तपाईँले आफ्नो शरीरलाई ख्याल राखेर, आफ्नो शरीरलाई मध्यनजर राखेर र खानपिनलाई विशेष ध्यान दिएर प्रत्येक दिन गरे पनि शरीरलाई कुनै पनि किसिमको असर हुँदैन। यस्तो गर्नुभयो अथवा प्रत्येक दिन गर्नुभयो भने तपाईँ र तपाईँको श्रीमतीको सम्बन्ध पनि राम्रो बन्नेछ, कुनै पनि किसिमको कल झगडा हुने छैन। जब आफ्नो श्रीमान र श्रीमतीबीच यौन चाहना परिपूर्ति गर्न सकिँदैन अथवा यौन प्यास मेटाउन सकिँदैन, त्यस्तो अवस्थामा श्रीमान र श्रीमतीबीच खटपट पनि हुने गर्ने गर्दछ। मेन खटपट ल्याउने भनेकै यही हो, भनेको बेला गर्न नसक्नु, भनेको बेला यौन मजा लिन नसक्नु अथवा भनेको बेला यौन मजा दिन नसक्नु, यसको कमी कमजोरीले गर्दा पनि पारिवारिक जीवन अथवा दाम्पत्य जीवनमा खटपट आउन सक्दछ। त्यसैले यो एउटा नसा जस्तै हो, यसलाई जति सक्यो गरे पनि केही फरक पर्दैन भन्दै आजको विषयवस्तु थियो दिनदिनै खेल्दा अथवा गर्दा शरीर कमजोरी हुन्छ या हुँदैन भन्ने विषयमा। शरीर कमजोरी हुँदैन, तर खानपिनलाई विशेष ध्यान दिनु पर्दछ। मेन भनेको खानपिनमा ध्यान दिने भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।